प्रश्न। साँझलाई झमक्कै अँगालिसकेको रात, इयरफोन लगाएको कान, 20% ब्याट्रीको चार्ज, सुनसान बाटो, अशान्त डरसहित गुम्सिएको मन अनि एक्लो म। आज ड्युटीबाट फर्कँदा हल्का ढिलो भएको थियो। स्कुटी बिग्रेकोले हिँड्दै आउँदा मन त मामुको हो नि, हात्ती होला, त्यसैले बीसौँचोटि मेरो फोनले घन्टी बजाइसकेको थियो। फोन उठाए, मम्मी आइपुगे, एकैछिनमा आइपुग्छु, पुल कटे भर्खर भनी फोन राखे। सुनसान अनि एक्लो म भए पनि मनमा आएका हजारौँ कुराले एक्लो भन्दा नि त्रसित बनाएका थिए। दिनहुँ हेडलाइनमा सुनिने हत्याकाण्ड, बलात्कार, त्यस्तै यस्तै घटनाहरू मनमा धकधकाइरहेका थिए, मनलाई बोझिलो बनाइरहेका थिए। अचानक कोही आएको आभास भयो। भनिन्छ नि, अन्धकारमा कसैले बोलाउँदा पछाडि फर्किनु हुँदैन, तर्साउँछ अरे। खैर, डर मलाई अर्कै कुराको थियो। पछाडि नफर्की लग लग पाइला कमाउँदै हात्तिँदै पाइला छिटो छिटो चालिरहे। सायद मुटुको गति यति छिटो चलेको थियो, नापेको भए पल्स रेट बढी नै देखाउँथ्यो। लगभग घर आउन केही दूर बाँकी थियो। पछाडि आएका खसखस जस्तो लागिने आवाज, नजिकै आउँदै गरेको आवाजले ज्यान झन् लग लग काम्न थालेका थिए। यतिकैमा पछाडिबाट एउटा आवाज आयो, बहिनी। आवाज आधा वैसी उमेरको छोरा मान्छेको थियो। कतै सुनेको जस्तो, कतै चिनेको जस्तो, तर पनि डर भने मनबाट घट्दै घटेन अनि पाइला चल्ने शक्ति त लुत्रुक्कै घट्यो। मलाई मेरो शरीरको सबसे बोझिलो कुरा मेरै पाइला लागेका थिए र गह्रौँको ढुङ्गा मेरै पाइलामा बाँधिएको जस्तो महसुस भइरहेका थिए। यत्तिकैमा नजिक आएर भने, तै बहिनी कति छिटो हिँडेको, उहिलेबाट भेटाउन खोज्दैछु। उनी नजिकै आए र मैले कोल्टे नजर लाएर हेर्दा थाहा भयो ती त घर त्यही तल घरको दाजु रहेछन्, गोरे दाजु। चिनिराखेको मान्छे, तर मन त शान्त हुन्थ्यो र कहाँ। तैपनि गफ गर्दै हल्का उनको गफमा उहुँ मिलाउँदै हिँडिरहे। बहिनी हस्याङ फस्याङ गर्दै हिँडिरहेछु, म छु त, ड्युटीबाट आए कि? हिँड्दै आएछु, के भयो स्कुटी? अनि आज ढिला भएछ है। निर्डर गफ गर्ने ती दाजुसँग पनि डर लाग्यो मलाई। मैले सिधा नाइ बिग्रियो दाजु जस्तो सिधा जवाफ मात्रै फर्काएँ र पाइला छिटो छिटो चालिरहेँ। एकछिन हामी बिचमा मौन बन्यो वातावरण। त्यस्तै हिँडिराख्दा उनको घर पनि आयो। उनी घरतिर नगई पुर्याइदिन्छु भनी यति राति डराए होला भन्दै हिँडे। मैले दाजु नाइ पर्दैन भन्दा पनि उनले मेरो घरसम्म साथ आई राम्रै सकुशल र जिउँदै पुर्याइदिए। ढोकाको गेटमा पुर्याई राम्ररी जाऊ है बहिनी भित्र भनी उनी आफ्नो बाटो लम्किए। घर पुगेर यस्तो सोचे, आज हस्पिटलदेखि घरसम्मको आधी घन्टाको बाटो मलाई घन्टौँ जस्तो लागेको थियो। मेरो मनमा प्रश्नहरू मात्र उब्जिरहेका थिए। त्यस्तो दाजु सरको मान्छेसँग पनि डराउनु पर्ने गल्ती मेरो हो कि गल्ती समाजको कि नियतको? अहिले घटिरहेको घटनाको, सजाय नपाएको, नसुल्झेको त्यो बलात्कार अनि हत्याकाण्ड अनि एसिड एट्याकको म मात्र त्रसित त होइन होला नि? के सबै दिदीबहिनी सुरक्षित छिन् त? छन् त? म मात्रै हो कि आफ्नै दाजु सरको मान्छेसँग डराउनु परेको? सधैँ यस्तै हुने हो त? सरकार के तिम्री सबै चेलीबेटी सुरक्षित छिन् त? अनि के हजुरहरू सुरक्षित महसुस गर्नुहुन्छ त? यस्तै प्रश्नवाचक चिन्ह लिई बिस्तारामा आँखालाई चिम्म गरी बोझिलो मनलाई आराम गर्नलाई